हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई यी शासकहरूले जुन हिसाबले प्रतिशोध साधेर अहिले कालो कोठामा लगेर थन्काएका छन्, तर ढोका थुनेर रवि दाईको विचार मर्ने छैन। हजारौँ रवि लामिछाने हामी जन्मिनु जरुरत छ। झ्याल थुनेर रवि लामिछानेको सास थुनिने छैन र ढोका थुनेर रवि लामिछानेको विचार मर्ने छैन। यी शासकहरूको अन्त्य गर्नकै लागि तपाईँ हामी परिवर्तन हुनुपर्नेछ। तपाईँ हामीले प्रवासदेखि नै मिसन 84को तयारी गर्नुपर्छ साथी हो। तपाईँहरूलाई हार्न छुट छैन, मलाई पनि हार्न छुट छैन। तपाईँ हामी अहिले नै हार्यौँ भने कसरी परिवर्तन गर्ने? हामी हार्न छुट छैन, डराउन छुट छैन। यी शासकहरूसँग हामी कदापि डराउने छैनौँ। पर्याय लगे हामी भिड्न पनि रेडी हुनेछौँ। तर हामी निलो क्रान्तिका योद्धाहरूले रातो क्रान्ति गर्ने दिन नआओस् भन्न चाहन्छु म। हामी निलो क्रान्तिका योद्धाहरूले रातो क्रान्ति गरेका दिन के हुन्छ भन्ने।